Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2071 साल जेठ 20 गते मंगलबार, ज्येष्ठ शुक्ल षष्ठी तिथि तदनुसार जुन 3 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले नेपालमा लगानी बढाउन आग्रह, किन बोले राष्ट्रपति, विमल युवा वर्ष खेलाडी शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। कोइराला स्वायर भेट, नेपालमा लगानी बढाउन आग्रह शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, प्रधानमन्त्री सुशील कोइरालासँग संयुक्त अधिराज्य बेलायतका विदेश तथा कमनवेल्थ मामिला राज्य मन्त्री ह्युगा स्वायरले सोमबार शिष्टाचार भेट गर्नुभएको छ। भेट प्रधानमन्त्री निवास बालुवाटारमा सम्पन्न भएको थियो। वार्ता द्विपक्षीय हित र आपसी सम्बन्धमा केन्द्रित भएको थियो। प्रधानमन्त्री कोइरालाले बेलायती राज्य मन्त्री स्वायरसँग नेपालको आर्थिक, सामाजिक, शैक्षिक र पूर्वाधार विकासमा बेलायतले हालसम्म पुर्याइ आएको सहयोगका लागि धन्यवाद पनि दिनुभएको थियो। उहाँले आउँदा दिनमा यस्ता सहयोग जारी रहने आशा व्यक्त गर्नुभयो। प्रत्युत्तरमा बेलायती राज्य मन्त्री स्वायरले नेपाललाई दिँदै आएको सहयोग राशि यसै वर्षदेखि वृद्धि गरिएको जानकारी दिनुभयो। विगतमा वार्षिक 60 मिलियन पाउन्ड सहयोग गर्दै आएको बेलायतले यस वर्षदेखि वर्षेनी 100 मिलियन पाउन्ड सहयोग दिने नीति पारित गरिसकेको छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा एमाले महाधिवेशनको अन्तिम तयारी र संविधान सभा बैठक, बहुपहिचानका थोरै प्रदेश बनाउन सुझाव शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। फागुन यता 15.5 अर्ब रकमान्तर शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, सरकारले फागुन यता झण्डै 15.5 अर्ब रुपैयाँ रकमान्तर गरेको छ। यसमध्ये करिब 11.5 अर्ब रुपैयाँ सम्बन्धित मन्त्रालयभित्रै र 4 अर्ब जति अर्थ मन्त्रालयको भइपरि आउने शीर्षकबाट रकमान्तर भएको छ। आन्तरिक रूपमा 25 मन्त्रालयसहित 34 सरकारी निकायले रकमान्तर गरेका छन्। ती निकायले 11 अर्ब 61 करोड रुपैयाँ रकमान्तर गरेका हुन्। त्यसबाहेक अर्थले 22 मन्त्रालयसहित 31 सरकारी निकायलाई रकमान्तर गरी थप बजेट उपलब्ध गराएको छ। ती निकायलाई सरकारले 4 अर्ब 4 करोड रुपैयाँ रकमान्तर स्वरूप बजेट दिएको स्रोतले बतायो। दुवै प्रकृतिका रकमान्तरमा खुद्रे कार्यक्रमलाई बढी महत्व दिइएको छ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा खुम्बुमा पर्यटक हराएको हराई र सरकार चलाउन जानेनौ एमाले शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। किन बोले राष्ट्रपति शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, दोस्रो संविधान सभा निर्वाचन लगत्तै बसेको व्यवस्थापिका संसदको बैठकमा राष्ट्रपति डाक्टर रामवरण यादवको पदावधि र राष्ट्रपति डाक्टर रामवरण यादवको पदावधि र नयाँ राष्ट्रपति चुन्नुपर्ने विषयमा दलहरूबीच चर्को बहस भयो। कांग्रेसले राष्ट्रपति यादवको निकै बचाउ गर्न खोजे तापनि एमाले, ए माओवादी र राप्रपा नेपालले नयाँ निर्वाचनकै पक्षमा वकालत गरिरहे। एमाले संसदीय दलका नेता केपी ओलीले त नयाँ संविधान सभाले पुराना राष्ट्रपतिलाई चिन्दैनसम्म पनि भने। संसदमा राष्ट्रपतिबारे भएको यस्तो विवादास्पद बहसले यादवको मन खिन्न भएकै थियो, जब कांग्रेसले समेत एमालेसँग सत्ता सम्झौता गर्दा नयाँ संविधान घोषणा अघि नै राष्ट्रपति यादवको पदावधि सकिने र त्यति बेलासम्मका लागि संसदबाट अनुमोदन गराउनु पर्ने सहमति पत्रमा हस्ताक्षर गर्यो। तब राष्ट्रपतिको झन चित्त दुख्यो, उनी दुवै दलप्रति आक्रोशित बन्न पुगे भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले मन्त्रीहरूको सम्पत्ति विवरण सिंहदरबारबाटै गायब शीर्षकका समाचारलाई पनि अन्नपूर्ण पोस्ट दैनिकले महत्व दिएर छापेको छ। एमाले महाधिवेशनको काउन्टडाउन सुरु शीर्षकको समाचारमा कमान्डर पोस्ट दैनिक लेख्छ, नेकपा एमालेको 9औं महाधिवेशनको काउन्टडाउन सुरु भएको छ। सोमबार 9औं महाधिवेशनको सम्पर्क कार्यालय सञ्चालनसँगै 19 देखि 25 असारसम्म हुने महाधिवेशनको काउन्टडाउन सुरु भएको हो। सोमबार भएको पत्रकार सम्मेलनमा पार्टी अध्यक्ष झलनाथ खनालले भने, नेतृत्वका लागि समूहगत प्रचार भए तापनि एकता र सहमतिबाट नेतृत्व चयन हुनेछ। उनले अधिवेशन नेपालको कम्युनिस्ट आन्दोलनका लागि ऐतिहासिक हुने र देशको भविष्य निर्माणका लागि दिशाबोध गर्ने एकताको महाधिवेशन हुने दावी गरे।
उनको जिकिर थियो। सहमतिमा राजनीतिक प्रतिवेदन पारित हुनाले पनि नेतृत्वमा सहमति हुन्छ भन्ने देखिएको छ र एउटै विषयमा विचार रहेकाले एकताको महाधिवेशन हुनेछ भनी कमान्डर पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले भारतमा 29औं राज्य जन्मियो, तेलंगाना राज्य बनेकोमा हैदराबादमा खुसियाली शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। वामदेवले 8 दिनपछि भने डोरी नाग्नु शोभनीय नभएको महसुस गरे शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, उप प्रधानमन्त्री तथा गृहमन्त्री वामदेव गौतमले सडकको डोरी नागेको एक सातापछि पहिलो प्रतिक्रिया दिएका छन्। पत्रिकामा र सामाजिक सञ्जालमा व्यापक विरोध भएका तस्बिर हेरेपछि गृहमन्त्री आफैले भनेका छन्, मेरो उक्त कार्य तत्कालीन सन्दर्भलाई अलग गरेर हेर्ने हो भने शोभनीय भएन कि भन्ने कुरा मैले पनि महसुस गरेको छु। उनले आफूले सवारी सम्बन्धी नियम उल्लङ्घन गर्ने उद्देश्य नराखेको स्पष्ट पार्दै सो कार्यबाट सवारी आवागमनमा कुनै किसिमको असुविधा नपुगेको दावी गरेका छन्। उप प्रधानमन्त्री गौतमले सो घटनाका सवालमा विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा आएका प्रतिक्रियामा आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएका छन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले चुरोट कम्पनीले सरकारलाई ढाँटे र दरबार काण्डको सैन्य प्रतिवेदन कहाँ छ शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। राप्रपामा चन्दले आफैलाई घोषणा गरे अध्यक्ष, थापाले भने हास्यास्पद, अराजक र निन्दनीय घटना शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, राप्रपाभित्र आधिकारिक अध्यक्ष को हुने भन्ने नयाँ विवाद सिर्जना भएको छ। गत वर्ष सम्पन्न पार्टीको महाधिवेशनले सूर्यबहादुर थापालाई 4 वर्षका लागि निर्वाचित गरेको भए तापनि पार्टीका वरिष्ठ नेता लोकेन्द्र बहादुर चन्दले सोमबार आफूलाई अध्यक्ष घोषणा गरेपछि सो पार्टीमा अध्यक्ष को हो भन्ने विषयमा तीव्र विवाद उत्पन्न भएको हो। सोमबार दिउँसो पार्टी कार्यालयमा आयोजित एक कार्यक्रममा चन्दले पार्टी अध्यक्षमा पूर्व सहमति अनुसार आफू नियुक्त भएको घोषणा गर्नुभएको थियो। त्यसको लगत्तै पार्टी अध्यक्ष सूर्यबहादुर थापाले आफ्नै निवास माली गाउँमा बोलाउनु भएको केन्द्रीय समितिको बैठकमा उपस्थित 62 केन्द्रीय सदस्यहरूले वरिष्ठ नेता चन्दले आफूलाई अध्यक्षमा आफै घोषणा गरेकोमा आपत्ति जनाएका थिए। राप्रपाको केन्द्रीय कार्यालय चारुमती बिहार चाबहिलमा सोमबार पत्रकार सम्मेलन गरेर नेता चन्दले आफूलाई पार्टी अध्यक्ष भएको घोषणा गर्नुभएको थियो। पार्टी अध्यक्ष सूर्यबहादुर थापाले अवकाश लिने भन्नु भएपछि सहमतिको आधारमा आफू पार्टीको अध्यक्ष भएको हुँ उहाँको भनाइ थियो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बस खस्दा 11 को मृत्यु, चालकले फोनमा कुरा गर्दा दुर्घटना र निगममा कर्मचारीको आक्रोश, पौडेललाई चुरा, रिजाललाई सेनिटरी प्याड शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। विमल युवा वर्ष खेलाडी शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, युवा फुटबलर विमल घरती मगर उत्कृष्ट युवा वर्ष खेलाडीबाट सम्मानित भएका छन्। पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत सोमबार उनी युवा वर्ष खेलाडी घोषित भएका हुन्। विमलले गत वर्ष साफ च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गरेका थिए। घरेलु मैदान दशरथ रंगशालामा आयोजित प्रतियोगिताको सेमी फाइनलमा नेपाल प्रवेश गर्दा विमलले निर्णायक गोल गरेका थिए। पाकिस्तानले 1-0 ले अग्रता लिइरहेका बेला खेलको अन्तिम मिनेटमा विमलले बराबरी गोल गरेपछि नेपाल सेमी फाइनलमा प्रवेश गर्यो। पाकिस्तान विरुद्ध गोलका कारण उनी साफ च्याम्पियनसिपमा सबैभन्दा कान्छो उमेरका गोलकर्ता बने। उत्कृष्ट युवा वर्ष खेलाडीको सम्मान पाउनुलाई 16 वर्षीय विमलले आफ्नो करियरकै ठूलो उपलब्धि मानेका छन्। यसमा टिम, परिवार र प्रशिक्षकको सहयोग महत्वपूर्ण छ। उनले सोमबार भने, मेरो सुरुवातका गुरु राजेश बुढाथोकी दाई र मेरो टिमलाई धन्यवाद दिन्छु। आगामी दिनमा नेपाललाई अझ राम्रो उपलब्धि दिलाउने कोसिस गर्नेछु भनी नागरिक दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.